स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता प्रष्ट वक्ता नेकपा एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद जनकजी लगायत सबै मित्रहरू धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
म ठिक छु।
हजुर। जस्तो अब सामाजिक अभियन्ता गिभिना मगरको प्रसङ्गबाटै जोडौँ, उहाँको एकाएक अब एक ढङ्गले चर्चा भयो नि पछिल्लो समय।
हजुर।
हुन त विगत लामो समयदेखि उहाँ चर्चित हुनुहुन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा, गरिब दिन दुखीको भगवानको रूपमा उहाँलाई चित्रित गरिन्छ। केही समय एउटा अगाडि चाहिँ एउटा भिडियो आएको थियो, क्यान्सर लागेको उहाँले बोलेको भिडियो आएको थियो र त्यो भिडियोका आधारमा चाहिँ न्युजहरू बने होइन, गिभिनालाई क्यान्सर लाग्यो भन्ने कुरा चाहिँ फेरि त्यो झुटो रहेछ भन्ने कुरा अस्पतालका डाक्टरहरूले गरेको कुराहरू आयो। फेरि अचानक अर्को भिडियो पनि आएको छ अहिले चाहिँ, त्यो चाहिँ कसैको कथा भनेको कुराहरू आयो। यो समग्र घटनालाई कसरी हेर्नुभयो तपाईँ?
साथीहरू, जसरी म अहिले के छ त नि हजुर भनेर संसारमा कहलाएको, तर इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा टिचिङ हस्पिटलमा लडिरहेका हाम्रा प्यारा भाइ सचिन परियारलाई योभन्दा अगाडि जय किशनजी, म लगायतको हाम्रो टिमले करिब करिब 50,000 पोहोर र अहिले गरेर मद्दत गरेका थियौँ।
हजुर।
फेरि पनि मैले अहिले यो पैसा प्रदर्शन गरेको होइन, यो रुपियाँ हामी सचिन परियारको हातमा दिँदैछौँ। यसै गरी अब यो पछि होइन, कहाँ 5,000ले भ्याउँछ, धेरै माथि छ यो।
ठ्याक्कै कति रकम छ? 5000 भन्दा त माथि नै होला कि? ए
त्यसै गरी गिभिना परियारले मैले अहिले हातमा बोके जसै गरी उनले, गिभिना मगरले मैले हातमा जसरी यो जय किशनजी र मेरो तर्फबाट दिने गरी हामीले बाँड्ने गरी जसरी यो पैसा मैले तपाईँलाई देखाएको छु, अब खल्तीमा राख्दा उपयुक्त होला।
गिभिना मगर। हजुर।
त्यसै गरी गिभिना मगरले पनि दुखी, रोगी, गरिब, असहाय, अपाङ्गहरूलाई मन खोलेर दिल खोलेर उनले लकडाउनको समयदेखि पछिसम्म मद्दत गरिन्।
हो हो हो।
उनलाई एउटा देवी भनिन्थ्यो, उनलाई एउटा साक्षात the light of Asia भन्दा पनि हुन्छ महिलाको तर्फबाट, किनभने गौतम बुद्धलाई स्पिरिचुअल ढङ्गले भनिन्छ भने उनलाई लाइट अफ एसिया मैले किन भनेको भने लेडी अफ ल्याम्प भनेर फ्लोरेन्स नाइटिङ्गेल चिनिन्।
ए हो
त्यसै गरी नेपालमा असहाय, दुखी, गरिब, रोगी सबैलाई मद्दत गर्ने गिभिना मगरको एउटा भावुक भिडियो मार्केटमा आयो।
हो।
आइसकेपछि अब तपाईँलाई थाहा छ,
तपाईँले पनि त्यो भिडियो सेयर गर्नु, तपाईँले पनि अलिकति फ्याक्ट चेक गर्न भुल्नुभयो होइन?
होइन यस्तो भयो, फ्याक्ट चेक गर्न
किनभने त्यो त्यहाँ भनिएको के हो, कथा के हो भन्ने बुझ्नु पर्दैन त पुण्य सर।
यस्तो सर्च इन्जिनमा जानियो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले
गिभिनालाई क्यान्सर लागेको कुरा झुटो भन्ने कुरा सेयर गर्नुभयो तपाईँले।
यस्तो आर्टिफिसियल इन्टेलिजेन्सले मलाई प्रधानमन्त्री बनाइदिएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र मैले हात मिलाएको फोटो बाहिर ल्याइदिएछ, म के गरौँ, what can I do, म केही पनि गर्न सक्दिनँ।
हो।
त्यसै गरी कतिपय कुराहरू जस्तो यो सोसियल मिडियाको एउटा कमाल के हो भने लडाकुलाई डाकु, डाकुलाई तुरन्त लडाकु बनाइदिन्छ यसले। त्यस कारणले गर्दाखेरि हिरालाई किरा, किरालाई हिरा बनाउन सक्छ। गिभिना मगरले अर्को कुनै युवतीको विषयमा जो क्यान्सर पीडित रहेछन् उनलाई देखाएर आरती कि के भन्ने महिलालाई देखाएर उहाँको यो लास्ट स्टेज भएको छ, 8वटा किमो लाग्छ, त्यसकारण म यो दुःख देखेर अब लाइभमा आउन सक्छु कि सक्दिनँ भनेर भनेको भिडियोलाई मानौ उनीलाई क्यान्सर आए जस्तो टक्रक्कै काटेर कपी एन्ड पेस्ट पनि गरेर अनि किचिकिची कैँचीले आफ्नो अनुकूलतामा काटेर मानौ गिभिना नि क्यान्सरको पेसेन्ट हो भने जसरी प्रस्तुत गर्यो भइदियो।
हो। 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 चरित्र हत्या गरियो होइन?
हो, अब यसमा के भयो भने हो यस्तो गरम मसला कहाँ कहाँबाट घोलियो, अब यो त अनगिन्ती समुद्रमा डुब्नुपर्छ होइन।
त्यो प्रचार गर्ने मिडियालाई कारबाही हुनुपर्छ पर्दैन? सुरुमा त नेपाल प्रेस भन्ने मिडियामा आयो नि त्यो फ्याक्ट चेक गर्नु पर्दैन त्यो मिडियाले।
नेपाल प्रेसभन्दा अगाडिका कुराहरू छ यहाँ, जस्तो उनी हस्पिटल जान्छन्, हस्पिटल जाँदा त्रिपुरेश्वरमा उनलाई इन्तु न चिन्तो अवस्थामा भेटाइन्छ, त्यसपछि वीर हस्पिटल लगिन्छ, वीर हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको व्यक्तित्वले उनलाई क्यान्सर भएको होइन भन्छ र त्यसैलाई आधार बनाएर उनी एकै दिन जान्छन्, डिस्चार्ज हुन्छन्।
हो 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 हो।
चन्दाको धन्दा चलाएको अनि त्यसपछि पब्लिकहरूको आँसु बगाएर इमोसनल अत्याचार ब्ल्याकमेलिङ गरेर पैसा कमाउन खोजेको भनेर गिभिना मगरलाई अन्टसन्ट तरिकाले बदनाम गरेर एक यस्तो होनार मगर चेली जो देशभक्त चेली हुनुहुन्छ, नेपाल आमाको सच्चा उनी सन्तान हुन् र उनी यो देशको लागि बाँचेकी यो युगको प्रज्वलित दीपशिखा हुन्, कुल दीपिका हुन् र त्यस्ती चेलीलाई बदनाम गर्ने गरी जसरी न्युज सम्प्रेषित भएको छ यो बिल्कुल आपत्तिजनक छ।
तपाईँले चाहिँ किन भिडियो सेयर गर्नुभयो त्यो चरित्र हत्या हुने गरी?
होइन, मैले भिडियो सेयर गरेको होइन, होइन मै अब यस्तो भयो होला कि कसले पठाइदिन्छन् दाइ यो भिडियो सेयर गरिदिउन भन्छन्, म अब फेरि त्यो वाट्सएपमा आएका भिडियो दयालु छु, सबै कुरो हेर्दिनँ, कहिलेकाहीँ त्यस्तै हुन्छ, हुलमुलमा जिउ जोगाउनु पर्छ।
सेयर त गर्नुभएको थियो, मैले देखाएको थिएँ फेसबुकमा। तपाईँलाई पनि शङ्का लाग्यो सुरुमा चाहिँ?
होइन, मलाई यस्तो चाहिँ भनेको थिएँ है, अस्ति मेरो भाइरल भइरहेको एउटा भिडियोको बारेमा म भन्न चाहन्छु र त्यसमा मैले के भनेको थिएँ भने गिभिना मगरलाई हामीले साक्षात देवी सम्झ्यौँ, सरस्वती सम्झ्यौँ, उनले गरिब दुखी रोगी असहायको आँसु पुछिन्, नेपाली फ्लोरेन्स नाइटिङ्गल भनेर हामीले अभिनन्दित गर्यौँ, उनी महान छिन् भन्यौँ। तर कुरो यस्तो आयो, गिभिना तिमीले दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट हुने गरी अब जवाफ दिनुपर्छ, नभन्ने दिइन् नि त, तथ्य त स्पष्ट हो। त्यो भनेको थिएँ। अब त्यो हिरालाई किरा, किरालाई हिरा बनाउन माहिर साथीहरू हुनुहुन्छ, टिकटकमा काट्दा त अनर्थ भइहालेछ, फेसबुक र युट्युबमा ठिकै थियो, मैले भन्न खोजेको भाव आएको छ। अब गाली खुवाउने गरी टिकटकमा काटिदिए भयो त।
ए तपाईँ पनि त्यसको शिकार बन्नुभयो त्यसो भए?
अब यस्तो के, जस्तो एउटा माओवादी कार्यकर्ताले भाषण गरेछ, प्रचण्डले अरबौं सम्पत्ति भ्रष्टाचार गरे, घपला गरे, यो देश लुटे, खोक्ला बनाए, प्रचण्ड भनेको अपराधी हुन्, उनलाई आकाश पताल दुई पताल जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ, आशै यही थियो भनेर त्यो भिडियो माओवादीका ठुलै नेताको काटेर हालियो। बवाल भयो। प्रचण्डले झन्डै चड्कन चिउरा लगाउनु भएन, झन्डै झन्डै पार्टीबाट कारवाही गर्ने अन्तिम अवस्था हुँदा भिडियोको फुल टेक्स्ट रहेछन्, तर यो कुरो चाहिँ झुटो हो भनेर चाहिँ काटिदिएछन् क्या। अब अगाडिका जम्मै कुराहरू फल्स हुन्, तर सत्य चाहिँ यो हो भनेर जस्टिफिकेसन गरेको छैन। त्यो भएर बोल्दा पनि बहुत विचार गर्नुपर्छ क्या अहिले। त्यसैले मैले भन्न खोजेको के भने नेगेटिभिटी फैलिने गरी गिलास आधी रित्तो छ भन्न खोजेको थिइनँ मैले, आधी भरिएको छ भन्न खोजेको, तर कुरो र कुरो जता लगे पनि लग्यो। गिभिना मगर तिमीलाई म भेटेर वास्तवमै भन्ने हो भने अभिनन्दन गर्न चाहन्छु। जय किसनजी र मैले उनलाई खादा ओढाएर सम्मान गर्नेछौँ।
ए कहिले त्यो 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 घोषणा मात्रै हो कि कार्यान्वयनमा कहिले आउँछ?
हामीसँग गेम पनि खेलेको बहिनी हो, होइन जयजी? नेपथ्यमा उहाँ हुनुहुन्छ। जयजी र मैले गेम पनि खेलेको, प्रोत्साहित पनि गरेको बहिनी हो, धेरै असल हुनुहुन्छ र एक होनहार मगर चेली, सायद अविवाहित नै हुनुहुन्छ।
हो।
उहाँको दोला राजा पनि राम्रो होस्, ठिक होस्, होइन, मगर कुलकै परोस सकेसम्म, अझ सञ्चार क्षेत्रकै परोस भन्ने पनि म कामना गर्छु र म आशीर्वाद पनि गिभिनालाई दिन चाहन्छु, wish you all the best भन्न चाहन्छु।
हजुर, भनेपछि समग्रमा चिन्दाखेरि उहाँ एउटा असल नारी महिला हुनुहुन्छ होइन?
हो, उहाँलाई अब वास्तवमै सही मार्गदर्शन दिन सक्ने मास्टर डिग्री होल्डर मगर कुलकै कुलदीपक कोही भयो भने उपयुक्त हुनेछ र मेरो भनाइ पनि यही हो, किनभने कहिलेकाहीँ मैले दिएको आशीर्वाद पनि लाग्छ। र अलिकति मैले प्रसङ्गमा जाउँ, फेरि यो मान्छेले रोमान्टिक भिडियो बनाउने छन्, मलाई थाहा छ, रोमान्टिक कुरो गरेको होइन, यथार्थ फ्याक्चुअल कुरालाई मैले लिएको छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी शिक्षक ब्याकग्राउन्डबाट आएको हुनाले उनले त्यो पीडा बुझेकी छिन्। जस्तो उनी नर्सिङ पढ्न चाहन्थिन्, त्यो उनको अभिलाषा अधुरो भयो र अहिले उनी जुन पोजिसनमा छिन्, जुन स्टाटसमा छिन्, वास्तवमा उनले धेरै राम्रो गरेकी छिन्। उनी तनको पनि सुन्दरी छिन्, मनको पनि धनी छिन् र कसैलाई दिएर, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, असल मान्छे त्यो जसले आफूलाई रित्याएर अरूलाई अगाइदिन्छ, आफूलाई निभाएर अरूलाई जलाइदिन्छ।
हो
मैन्टोल अथवा लालटिनको एउटा चरित्र हुन्छ कि त्यसको पिँध मुनि अँध्यारो हुन्छ, तर उसले दुनियाँलाई उज्यालो बाँड्छ।
हो।
र यिनी भनेको गिभिना मगर भनेको नेपाल आमाको सच्चा सुपुत्री हो। सलाम गिभिना, तिमी अगाडि बढ, ऐरे गैरे भैरेहरूले के के भन्छन् भन्ने कुरो पो वास्ता नगर।
अलिकति विषय प्रसङ्ग बदल्नु हुन त तपाईँले सुरुमा पनि निकाल्नु भएको थियो, पैसाको यत्रो बिटो नै देखाउनु भएको थियो। सचिन परियारको अवस्थालाई लिएर धेरैजना चिन्तित हुनुहुन्छ, तपाईँहरूले पटक पटक सहयोग पनि गरिसक्नु भएको छ, नायक जयकृष्ण बस्नेत दाइ र तपाईँले विशेष गरी होइन। आज अब फेरि सहयोग गर्दा जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी जाँदैछौँ, पक्का जाँदैछौँ, तर यसपटक अलिकति नयाँ हुनेछ। नयाँ भन्नुको मतलब हामीले अहिलेसम्म सचिन परियार त्यहाँ भएको कुरा सुनेका मात्रै छौँ, आज देखेरै आउनेछौँ, चस्मादित गवाह आउनेछौँ। भित्रै गएर सचिनको हातमा हाल्न मिल्छ भने सचिनको हातमा, होइन भने हामी सकेसम्म अस्पताल प्रशासनको हातमा दिँदैछौँ। होइन त जयजी?
हजुर। अनि यो 5000को विवाद आइरहेछ नि, यो 5000 भन्दा माथि नै हुनुपर्ने जस्तो क्या, भन्नाले 5000 अलिक कम भयो भन्ने कुरा चाहिँ के हो यो? के हो?
होइन 5000
तपाईँहरूको त्यहाँ अलि धेरै देखाएको थियो, 5000 भन्दा अलि 1-200 बढी कि 2-4 हजार बढी कि अलि धेरै नै बढी छ?
होइन, एउटा कुरो नि, पैसाको आधारमा कसैले पनि कसैको सिम्पेथी वा भ्यालुलाई तुलना गर्नु हुँदैन।
हो।
जयजी र मसँग नक्कली पैसा छाप्ने मेसिन छैन, हामी सब पैसा फल्ने रुख पनि छैन। मेहनत गरेर पसिनाले आर्जन गरेर ल्याएको धन हो। हामीले लुटेर, छक्क्याएर, झुक्क्याएर कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गरेर ल्याएको रकम होइन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, रकम अब बिल गेट्स आयो भने अरब देला, त्यसो भए बिल गेट्स मात्रै मान्छे, अरू केही पनि होइन भन्ने। करोडपतिले करोड देलान्, अरबपतिले करोड देलान्।
आजको दुनियाँमा त, आजको समयमा त पुण्य सर पनि त करोडपति हो नि, त्यत्रो चार ताले घर।
हो ए बाबा, त्यही भएर त मैले दिइरहेको छु, लाखौँ रुपियाँ दान गरी।
करोडपतिले लाखौँ दान गर्ने हो, अरबपतिले करोडौँ दान गर्ने हो, कुरो त त्यहाँ मिल्छ।
हो।
तर जतिखेर हामी सचिन परियारलाई बचाउनुपर्छ भनेर लागिरहेका थियौँ त्यस बेला अहिलेका यी साथीहरू कहाँ थिए र म कलौटे भन्दा पनि कहिले रिसाउने कहिले मुसु मुसु गर्ने, तर रातको समयमा दाँत मात्रै देखिने हाँस्दा त्यस्ता अद्भुत प्रतिभाका धनी नेपालको लोक सङ्गीत क्षेत्रका कृष्ण कणेल पछिका ठुला प्रतिभा कलौटेलाई म के भन्न चाहन्छु भने तपाईँ यसपटक रिसाउन पाउनुहुन्न। तपाईँले आफ्नो
तर यो बोलीमा अलिकति रङ्गभेद जस्तो देखियो नि, किन भन्नाले अब त्यो भन्नाले अब रङ्ग भने तपाईँ आफै बुझ।
रङ्ग कसरी, मलाई त प्यारो लाग्छ कालो रङ, ब्ल्याक is best, मेरो चोइस हो। किनभने नेल्सन मण्डेला पनि ब्ल्याक हुनुहुन्थ्यो, I have a dream भन्ने मार्टिन लुथर किङ पनि कालो हुनुहुन्थ्यो र काला मान्छेको सेता मन
हजुर। तर कालो गोरो वर्णको आधारमा विभेद गर्न चाहिँ पाइँदैन है पुण्य सर।
होइन।
तपाईँ पिएचडी होल्डर, सायद पिएचडी पनि पास भइसक्नु भएको छ तपाईँको।
यस्तो कलौटे, सुन्नु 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 सुन्नु, कलौटे भनेको के हो भने कसैलाई गोरे भनिन्छ के, गोरे भन्दैमा उसले मिठाई बाँडिहाल्नु पर्दैन, किनभने त्यो एउटा उपाधि हो।
हो
गोरे काले जे भने पनि मेरो काले भन्छन् के एउटा प्रेमिकाले।
हो।
ल त्यस कारणले गर्दाखेरि त्यो कालै भएर काले भने होइन नि त, दिलवाले भएर काले भने होला नि।
जस्तो सचिन चाहिँ अहिले टिचिङ हस्पिटलमा छैनन् भन्ने कुराहरू आएको छ, भेट्नै नदिएको भन्ने कुराहरू आएको छ, तपाईँहरूले कतिचोटि भेट्नुभयो? अहिले भेट्दै हुनुहुन्छ के?
होइन, हामीले भेटेका छैनौँ। कहाँ छन् सचिन परियार? कहाँ छन्? सातौँ आसमानमाथि छन् कि जमिन मुनि छन्? अब हामी दुई पत्ताल खोज्नेछौँ र हामी भेटेरै छाड्छौँ र सचिनकै हातमा सकेसम्म सहयोग दिन्छौँ।
यो सचिनलाई भेटेरै छाड्नुहुन्छ? होइन, अहिले उनको अवस्था
खबरदार, यदि सचिनलाई काहीँ लुकाइएको छ भने यो कुरा ठिक हुने छैन र सचिनलाई मद्दत गर्ने एकमात्र मान्छे छन् भनेर कसैको नाउँमा बिर्दावली गाउने, हनुमान चालिसा जप्ने, उनको महिमा वर्णन गर्ने र अरू सहयोगीहरू जय किशनजी, म हामी त अहिले गैरे नथु गैरे कुडा करकट झार पत्कर भइरै हौँ, यिनीहरू केही पनि होइनन् भनेर खबरदार ह्याकुलाले पेल्न पाइँदैन, हिसाब किताब हुन्छ।
मैले चाहिँ आकाश धरती भुइँ पातल जतासुकै खोज्नुहुन्छ सचिनलाई।
एउटा कुरो चाहिँ मैले तपाईँलाई प्रश्न गरौँ, सहयोग चाहे 5 पैसा होस्, 5 रुपियाँ होस्, 5,000 होस्, 20,000 होस्, ए हामीले चाहिँ सहयोग गरेका छैनौँ। मैले पहिलो किस्ता 15,000 गरेँ, दोस्रो किस्ता जयजीसँग गएर लत्ता कपडासहित 10-12 हजार गरेँ, अनि त्यो चाहिँ के पैसा होइन? एउटा कुरो कसले चाहिँ लाखौँ करोडौँ दिएको छ त अहिले? त्यसैले म के भन्न चाहन्छु भने इभान तुर्गेनेभले फादर एन्ड सनमा भने जस्तो अधम पिता हो कि वा उत्तम पिता हो कि मध्यम पिता हो छुट्याउने तपाईँहरूको जिम्मेवारी हो, भ्याम्पायर हो कि असल हो?
त्यही त, जस्तो पुण्य सर, सचिन परियारको अवस्था चाहिँ अलिकति क्रिटिकल छ भनिराख्दाखेरि भेन्टिलेटरमा राखिएको भन्ने कुरा नि आएको छ, उहाँलाई भेट्न नदिनुको पछाडि चाहिँ के कारण हुनसक्छ?
होइन, अब भेन्टिलेटरमा राख्नु भने त बिचरा सचिन र अब हामीले भगवान्सँग प्रार्थना गर्नुपर्छ। मैले मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, अस्ति स्वर्गवासी हुनुभएका दाजु प्रेमनाथ गौतम र मेरी आमा हिमादेवी गौतमको तर्फबाट, कुलपितृको तर्फबाट उहाँको स्वास्थ्य लाभको कामना गर्छु। सचिन बाबु भने असाधारण प्रतिभाको धनी हो र यस्तो रोगी हुँदा पनि आफ्नो पिता पाल्न सक्ने त्यो महान शिल्पी समुदायको त्यो कुलदीपक सचिन परियारलाई अहिले बचाउन सकियो भने भविष्यमा लोक सङ्गीतको एक महारथी हुने सम्भावना छ।
हो।
उनलाई बचाउनुपर्छ at any cost, at any rate. जिउ रहे घिउ खाइन्छ, हामी उनलाई बचाउँछौँ।
तपाईँहरूले त पहिला त भर भर बिरामी हुँदा त भेट्नु भएको थियो, अलिकति लामो समय भयो। अहिले सुरुको अवस्था चाहिँ कस्तो थियो?
हजुर,
नर्मल्ली हेर्दाखेरि के लाग्थ्यो तपाईँलाई, कतिको क्रिटिकल लाग्यो?
होइन, सुरुमा यस्तो भयो, सुरुदेखि नै सचिनको जिन्दगी नै बर्बाद पार्ने ट्र्याक सुरु हो। हावामा बयाली खेलिरहेको एक फुच्चे केटो जो गोल्मीको कुनै दूर दराजमा रमाइरहेको थियो, तब उसको दिनचर्या बिथोलियो जब कुनै मोबाइलबाट युट्युब च्यानल चलाउने कुनै छोटो घाँटी भएको पत्रकारले त्यो भिडियो ल्याएर इन्द्रेणीमा पुऱ्यायो। त्यसपछि यसरी भाइरल भयो कि सचिनको दिन रात निन्द्रा तिर्खा सबै खोसियो र लाभ जम्मै उठाउने मान्छे मध्ये धेरै छन् र कतिले सचिन परियारको बुवा कलौटे परियार अर्थात् तेजेन्द्रले पनि उठाए भन्छन्। म यो कुरामा चाहिँ विश्वास गर्दिनँ, तर कुरो चाहिँ के हो भने असल पिता बन्नुहोस् तेजेन्द्रजी, सचिनलाई बचाउन। हिजो सचिन परियारको पिता पछिको पिता हामी हौँ भनेर छाती ठोक्ने मान्छेहरू आज कहाँ छन्? सचिनको नाउँमा करोडौँ रुपियाँ उठ्तीपुर्ती भएको भन्ने कुरा आएको छ। कृष्ण ओली जो करेन्ट लगाएर दुवै हात गुमाएका थिए, उनको नाउँमा आँसुको व्यापार गरेर नमस्ते दर्शकहरू भन्दै करोडौँ कमाउनेहरूको पनि फाइल खुल्छ, अब खुल्छ, रिओपन हुन्छ।
जस्तो त्यही त, अब सचिनको नाममा योभन्दा अगाडि पनि जस्तो 10-11 लाख जम्मा भएको र 2-3 लाख मात्रै खर्च भएको, बाँकी 8 लाख पैसा खोइ सचिनको बुवाले खायो भ्यायो, ए डान्स बार रोदी कता कता गए, जाँड रक्सी खाएर सिधै होला भन्ने पनि त्यो आलोचना भयो। यसलाई कसरी हेर्न सकिन्छ पुण्य सर?
खोइ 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 त्यो पैसा खोइ भनेर भविष्यमा पब्लिकले सोध्छ, सचिन बाँच्छन्, उनले सोध्नेछन्।
कसलाई सोध्ने हो? तेजेन्द्र परियारलाई सोध्ने हो कि अरूहरूलाई सोध्ने हो?
म यति मात्रै भन्छु कि अहिलेको हाम्रो प्रमुख सरकार चासोको विषय भनेको सचिन परियारलाई जसरी पनि हेल्दी राख्नु हो, बचाउनु हो।
सचिन फर्स्ट प्रायोरिटी सचिन परियार हुनु पर्यो, हामीले बचाउनु पर्यो।
अब यहाँ त कतिले शङ्का नै के गरे भने टिचिङमा छन् कि छैनन् त सचिन?
अब सचिनको पुतला त छैन होला त्यहाँ, सचिनै छन् होला। छन् भने हामीले पनि हेर्न पाउनु पर्यो क्या, हामीले पनि देख्न पाउनु पर्यो, हामीले सहयोग गर्ने अनि उनलाई देख्न नपाउने यो हुन सक्छ। आज जयजी हामी देखेर भेटेरै आउँछौँ होइन।
भनेपछि जस्तो अब सचिन परिवारको बुवाका बारेमा चाहिँ उहाँमाथि लाग्ने आरोप चाहिँ उहाँको हातखुट्टा त होइन सद्यो छ, राम्रो छ, सपाङ्ग हुनुहुन्छ, उहाँले पनि काम गरेर गर्नुपर्ने, सधैँ छोरा नाममा कति माग्ने भनेर भन्छ नि।
अब हेर्नुहोस्, यहाँ जय किसनजीको hi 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 this is Badri भाइ भने जस्तो गीत गाएर मात्रै हुनेवाला छैन। नजर नजर हानाहान मात्रै हुँदैन यहाँ, अब कट्टा हानाहान पनि हुन सक्छ शब्दको, किनभने यहाँ गाह्रो स्थिति आइसक्यो। सचिन परियारको नाउँमा अहिले जुन ढङ्गले उर्तीपुर्ती भएको छ, म तेजेन्द्र कलौटेलाई मात्रै दोष दिन चाहन्न, अरू धेरै फ्याक्टरहरू छ होइन। मैले विषयवस्तु त धेरै थियो, रवि लामिछानेज्यूको विषयमा पनि कुराकानी गर्नु थियो।
ए यहाँ जोड्न लागिरहेको छु म।
हजुर,
तपाईँ अस्ति रवि लामिछानेकै टिभी, श्रीमतीको टिभी होइन, निकिता पौडेलको टिभी, नारी टिभीमा गएर रवि लामिछानेको विरोध गर्नुहुन्थ्यो बाहिर, त्यहाँ त रुजा बिरालो जस्तो समर्थन गर्नुभयो तपाईँले।
होइन मित्र, तपाईँले यो घटिया दर्जा दिएर मेरो अपमान गर्नुभयो। कफी तयार छ, खाएर जानुहोस्, म विरोधीहरूलाई कफी पिलाउँछु।
हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने 1.5 घन्टाको इन्टरभ्यूमा मैले अघि भनिनँ तपाईँलाई,
होइन, तपाईँले त्यहाँ आशय हेर्दाखेरि भन्नु खोजे जस्तो चाहिँ के भने रवि लामिछानेमाथि एकोहोरो प्रहार भइरहेको छ, किनभने शक्तिमा हुने पावरमा हुनेहरूमाथि षड्यन्त्र हुन्छ, सम्माननीय पूर्व प्रधान हाम्रो अध्यक्षमाथि नै भइरहेको छ, प्रचण्डमाथि भइरहेको छ।
त्यो त हुन्छ नि, त्यो चाहिँ मैले भने हो होइन। त्यो बोली कुनै प्रभात लामाको होइन, मेरै हो, त्यो मैले भनेकै हो र कसैले क्यारिकेचर गरे पनि होइन।
होइन, त्यो त्यहाँ गएर चाहिँ भन्नु पर्ने, बाहिर त कहिले भन्नु भएन तपाईँले।
होइन भनेको छु, मैले बाहिर पनि भनेको छु, तपाईँले हेर्नु होला। मैले ज्ञानेन्द्र साई र दुर्गा प्रसाईको रवि लामिछानेसँग तुलना हुन सक्दैन भनेर पनि इन्टरप्रिटेसन गरेको छु, तपाईँले हेर्नुपर्छ।
ज्ञानेन्द्र साई भन्दा रवि लामिछाने ठिक, दुर्गा प्रसाद भन्दा रवि लामिछाने ठिक,
कन्डिसनल ढङ्गले फार बेटर, फार बेटर, तुलनै हुँदैन, रवि लामिछाने धेरै अगाडि छन्।
तर अमेरिकी एजेन्ट किन भन्नुभयो पहिला?
होइन, अमेरिकी एजेन्ट भनेर भन्न मसँग प्रमाण छ, म सिआइएको कर्मचारी हो, म ट्रम्पको प्रशासनमा छु।
त्यही अनुसारको कुरा गर्नुभयो नि त पहिला त, आरोप लगाउनु हो पहिला।
मैले भन्न खोजेको अमेरिकन इस्टाब्लिसमेन्ट छ, भ्लादिमिर जेलेन्स्की जस्तै बनाएर पठाएको हुन सक्ने अवस्था छ भनेर त्यसरी मैले व्याख्या गरेको छु।
कि तपाईँ पनि जस्तो गिभिना जसरी शिकार भइन्, तपाईँको पनि काटकुट भयो कि त्यहाँ?
होइन, यसमा मेरो गुनासो छैन, म पोलिटिकल मान्छे हो, मैले रुवाबासी पनि गर्नु छैन, मेरो आँसु पनि ग्लासरिन लगाएर झार्नुपर्छ, मेरो अहिले आँसु आउँदैन। त्यसैले मैले भन्न खोजेको कुरा फेरि त्यसरी झार्ने मेरो सोख पनि छैन। मलाई जहाँसम्म लाग्छ मैले जे भनेको थिएँ त्यसलाई एडिट गर्दा सम्पादक मित्रले रवि लामिछानेजीको हनुमान चालिसा जपेको जस्तो बनाउने गरी राम्रोसँग प्रसारण गरिदिनु भएको छ, त्यसले उहाँहरूलाई राम्रै भएको छ भने मैले किन चित्त दुखाउने? 1.5 घन्टाको इन्टरभ्यू कति आएको छ हेर्नु भएको छैन।
कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट, किनभने तपाईँ एउटा पिएचडी स्कलर होइन, होल्डर, अब कम्प्लिट पनि लगभग भइसक्यो होला आजको दिनसम्म हेर्दाखेरि, एउटा योग्य नागरिक भएको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ ठुलै जिम्मेवारी पाउने भएको हिसाबले तपाईँले सकारात्मक माहौल बनाउँदै जानुभएको हो कि?
ए बाबा, भोलि मैले नि जयवीर सिंह देउवाको बिहा राम्रो भयो, छमछमी नाचिन आरजु भाउजू भन्यो भने यो काङ्ग्रेसमा जाने हो भनिदिन्छ। यो देश त्यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि मैले भनिरहनु पर्दैन, म नेकपा एमालेमा छु, सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा कदर गरेको छु र फेरि पनि आवश्यकता पर्यो भने नेकपा बन्न सक्छ भन्ने मान्यता मैले राखिरहेको छु। र म कसैलाई पनि विचारको आधारमा भर्सना गर्न चाहन्न, नेगेटिभिटी फैलाउन चाहन्न। कुरा चाहिँ के हो भने बालेन शाह र हर्क साम्पाङज्यूले यदि पार्टी खोल्नु भने नयाँ पार्टीको रूपमा चाहिँ वास्तवमै त्यो इमर्ज भएर जान्छ भन्ने मेरो विषय हो।
त्यो अब भन्नाले घोषणै नभएको पार्टीको विषयमा किन बोल्नुहुन्छ? त्यो घोषणा भएपछि भोलि बोलाउला नि होइन त?
घोषणा लगभग भइसक्यो होइन। यस्तो
अब रासोपाकै विषयमा कुराकानी गरौँ। जस्तो रासोपाको अब छिट्टै महाधिवेशन गर्ने कुराहरू पनि आइरहेको छ, तपाईँलाई यदि निमन्त्रणा भयो भने तपाईँको सहभागिता एकदमै सक्रिय हुन्छ कि हुँदैन?
निमन्त्रणा कुन रूपमा हेर्न आइदिनु भन्यो भने नजान सकिन्छ, किनभने मसँग टेलिभिजन छ होइन।
होइन, जिम्मेवारीको पनि कुरा हुनसक्छ नि।
जिम्मेवारी भन्दा पनि अतिथिको रूपमा आइदिनु भन्नुभयो भने म स्वीकार गर्दिनँ, एउटा कुरा आइडियोलोजिकल डिफर जे भए पनि। दोस्रो कुरा चाहिँ मैले तपाईँलाई के निवेदन गरौँ भने रवि लामिछानेको विषयमा मैले कहिले पनि त्यस्तो नकारात्मक कुसुले जस्तो भूमिका निर्वाह गरेको छैन, किनभने उहाँ मेरो होइन, उहाँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, कुनै गोरु बेचेको साइनो छैन भनेर यसरी मिसइन्टरप्रिटेसन गरेको छैन।
तर सहकारी ठगी प्रकरणमा उहाँमाथि छानबिन हुनुपर्छ भनेर भन्नुभएको छ तपाईँले। सहकारी हो
Let me tell, मलाई भन्न दिनुहोस्।
होइन, त्यति फास्ट नबोल्नु न, ऱ्याप शैली होइन यो।
सहक अब यहाँ त हाम्रो बुलेट ट्रेन जस्तो फास्ट ऱ्याप हान्न सक्ने मित्र पछाडि मुसु मुसु हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको
हो, रवि लामिछानेलाई जस्तो सहकारी प्रकरणमा अनुसन्धानको दायरा ल्याउनुपर्छ भने, किनभने उजुरी परिसक्यो पोखरामा सहकारी विभागको हाम्रो युवराज सफल भन्ने व्यक्तिले उजुरी गरिसक्नुभयो।
होइन। मैले एउटा कुरा के छ भने रवि लामिछाने प्रश्नै उठाउन नपाइने above the constitution Alexander the Great वा भगवान होइन, उहाँको विषयमा पनि छानबिन हुन्छ, भइरहेको छ। र जहाँसम्म सहकारीको कुरा छ, नारायण काजीको अबको मिसन भनेको रवि लामिछाने।
कुनै पनि दिन रवि लामिछानेको घरमा छापा हान्नु हो भने तपाईँले आश्चर्य मान्नु पर्दैन।
त्यो राम्रो हो कि नराम्रो हो त त्यो?
अब म के भनौँ, अब क्लिन चिट पाउने मौका पनि होला नि त।
तर रविका बारेमा यति नरम किन बोल्ने सर? अचेल किन त्यति नरम?
मैले गरम भएर के फाइदा छ? आकाश खस्दैन, धरती फाट्दैन।
हजुर,
म प्रधानमन्त्री होइन, मन्त्री होइन, अख्तियार प्रमुख होइन, सम्पत्ति शुद्धिकरण प्रमुख होइन, म आइजिबी होइन।
त्यही त उहाँले जस्तो सेयर सदस्य भएको कुराहरू 1 करोड 80 लाख आफ्नो खाता भएको कुराहरू कान्तिपुर मिडियाले त निरन्तर ल्यायो नि होइन। अनि अब उहाँले त पैसा बुझेको तमसुक त कम्पनी रजिस्टर कार्यालयमा त्यो बाहिर आएपछि उहाँ गुपचुप रहनुभयो। त्योभन्दा अगाडि त पत्रकार सम्मेलन गर्नुभएको थियो खातामा भएको पैसाको बारेमा। यो प्रकरणलाई पुण्य सरले एकदमै सफा तरिकाले भन्नुहोस् है, कतै नडलिकन के के हुनुपर्छ, यो विषय कसरी उठाउनु हुनुपर्छ?
अब अस्ति सदनमा एउटा काजी हुनुहुन्छ गगन थापाजी र रवि लामिछानेजीको बिचमा कट्टा हानाहान भयो, याद गर्नु होला, पोलिटिकल कट्टा हानाहान भएको छ र जयकिशनजीको गीतलाई बिर्साउने गरी टग अफ वार भएको छ। हुन त त्यही ठाउँमा गएर यो सहकारीको ठगी गर्ने धन्दा सेठहरू, भाषा यही नभए पनि भाव यही छ। अनि पत्रकारहरू यहाँ छन् भनेर ज्ञानेन्द्र साईले बोल्नुभयो। आएर ज्ञानेन्द्र साईले के भन्नुभयो भने हर्क साम्पाङले किन आलोचना गरे हामी नयाँको भन्नुहुन्छ। अब कतिवटा जिब्रो छ, मेरो त दुईटा चारवटा कति होला, उहाँको त हजारौँ होला। त्यस कारणले गर्दाखेरि दही चिउरे भनेर भन्न मिल्ने गरी अभिव्यक्ति नदिनु होला साथीहरू, बरु तपाईँहरू मै चिउरे हुनुहोस्, यसैमा आनन्द छ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि, तातो रातो एकदमै पिरो चिल्लो कुराकानीको लागि धन्यवाद। त
अब यसमा अलिकति उत्तेजनापूर्ण गरम मसला घोल्ने योगदान दिएकोमा प्रिय मित्र जनकजीलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। जय जननी जय जन्मभूमि भनेर हाम्रो पूर्व डिएसपी साहबले भन्नुहुन्छ, होइन भन्नुहुन्छ भने नि अब यहाँ कट्टा हानाहानको कुरा आउला।
कहाँबाट चोर्नु भयो फेरि? ए
धन्यवाद।
हस्, धन्यवाद।